सडक पेटी व्यवसायलाई लिएर नेपाली समाज दुई भागमा विभाजित भएको देखिन्छ। कसैले फुटपाथमा व्यापार व्यवसाय गरी खान पाउनुपर्छ भन्ने तर्क राख्दछन् भने कसैले बाटो मानिसहरू हिँड्ने ठाउँ भएकोले गर्दा फुटपाथमा व्यापार व्यवसाय गर्न दिनु हुँदैन भन्ने तर्क अगाडि सारेको देखिन्छ। सडक पेटीमा व्यापार व्यवसाय गरी जीविकोपार्जन गर्ने ती स्वरोजगार मानिसहरू हुन् जसको आय आर्जन न्यून हुन्छ। उनीहरूले गर्ने पेसा भनेको रहरभन्दा पनि बाध्यता हो। नेपालमा मात्र नभएर सहरी गरिबहरू संसारको जुनसुकै कुनामा पनि रहेका हुन्छन्। यहाँसम्म कि अमेरिका, युरोप जस्ता विकसित देशहरूमा समेत सडक पेटीमा व्यापार व्यवसाय गरी जीविकोपार्जन गर्ने गरेको देखिन्छ भने नेपाल जस्तो अल्पविकसित देश जहाँ रोजगारीको अवसरको कमीको कारण वर्षेनी लाखौँ युवाहरू विदेशिनुपर्ने बाध्यता छ, त्यहाँ सडक पेटीमा व्यापार व्यवसाय गरी खाने मानिसहरू हुनु भनेको नौलो कुरा होइन। सडक पेटी व्यवसायमा निम्न वर्गहरूको जीविकोपार्जनको सवाल मात्र जोडिएको हुँदैन, त्यसमा उनीहरूको रोजगारी र परिवारको भविष्य समेत जोडिएको हुन्छ। त्यति मात्र नभएर यिनीहरूले थोक तथा खुद्रा व्यवसायहरूबाट सामान खरिद गरी सर्वसाधारणहरूलाई बेच्दछन्, जसले ती मानिसहरूको समय र पैसा बचत गर्न मद्दत पुर्याउनुको साथै उद्यम र व्यापारको इकोसिस्टममा प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गरिरहेका हुन्छन्। सडक पेटी व्यवसायको अस्तित्वलाई अस्वीकार गरेर समस्याको समाधान हुँदैन, जसकारण सडक पेटी व्यवसायमा रहेका समस्याहरूलाई सम्बोधन गर्न र सुल्झाउन आवश्यक छ। आजको बहस सडक पेटी व्यवसायलाई निस्तेज पार्ने भन्दा पनि उनीहरूको लागि प्रभावकारी नीति ल्याई उचित व्यवस्थापन गर्नु आवश्यक देखिन्छ। अर्थशास्त्र र सार्वजनिक नीतिको विधामा अनइन्टेन्डेड कन्सिक्वेन्सेस भन्ने शब्द छ। अर्थात् कहिलेकाहीँ नीति निर्माण गर्ने मानिसहरूले राम्रो नियतले कुनै नीति लागू गर्न खोजे पनि त्यो नीतिले मानिसहरूलाई भलाइ गर्नुको साटो उल्टो असर पुर्याउँदछ। सार्वजनिक नीतिका देखिने र नदेखिने दुईवटा पाटा हुन्छन्। सडक पेटी व्यवसायको सवालमा मानिस हिँड्ने सडक तथा पेटीमा रहेको अस्तव्यस्ततालाई व्यवस्थापन गर्ने कुरा देखिने पाटो हो भने नदेखिने पाटो भनेको यी हटाइएका व्यक्तिहरूलाई कहाँ र कसरी व्यवस्थापन गर्ने, उनीहरूलाई उचित व्यवस्थापन गर्न नसकेको अवस्थामा ती मानिस तथा तिनीहरूको परिवारको जीविकोपार्जनको सवाललाई कसरी सम्बोधन गर्ने, गरी खाने आधार खोसिएपछि त्यसले समाजमा निम्त्याउन सक्ने नकारात्मक पक्षहरू नदेखिने पाटोहरू हुन्। निश्चय पनि हामीलाई हाम्रो सहर युरोप र अमेरिका, जापान र सिङ्गापुर जस्तो सफा र सुन्दर होस् भन्ने चाहना हुन्छ, तर हामीले हाम्रो यथार्थ पनि बिर्सिनु हुँदैन। हामी संसारका सबैभन्दा गरिब राष्ट्रमध्ये एक पर्दछौँ। त्यसैले हाम्रो यथार्थ विकसित देशहरूभन्दा फरक अवश्य हुन्छ। हाम्रो आर्थिक अवस्था पनि विकसित देशका नागरिकहरू जस्तो भएको भए सायद सडक पेटीमा यति धेरै अस्तव्यस्तता हुने थिएन होला। हामी सडक पेटी व्यवसायमा रहेका समस्याहरूलाई राम्ररी व्यवस्थापन गर्न सक्ने थियौँ होला। धेरै सडक पेटी व्यवसायीहरू अरू नै रोजगारीको अवसर खोज्ने थिए वा कुनै सटर भाडामा लिएर व्यवसाय गर्ने थिए होलान्। सडक पेटीमा दिनभरि जाडो गर्मी धुलो मैलो नभनी अरूको भनाइ र गाली गलौज सुनेर दुई छाक टार्न पनि मुस्किल हुने कमाइ गर्ने इच्छा सायद धेरैको हुने थिएन होला। सडकमा व्यापार गर्नेहरू आफ्नै गाउँ फर्केर खेती किसानी गर्नु, सटर भाडामा लिएर व्यापार गर्नु भन्ने जस्ता उपदेश दिने, यिनीहरूलाई धपाउनुपर्छ, नगरपालिकाले सामान खोसेर लाठी हानेर ठिकै गर्यो भन्ने जस्ता तर्क त्यही मानिसले गर्न सक्छ जसको घरमा खाने चामलको अभाव छैन। निश्चय पनि हामीले हाम्रा सडक तथा फुटपाथहरूलाई व्यवस्थापन गर्न आवश्यक छ। अन्य देशहरूले कसरी सडक पेटी व्यवसायको मुद्दालाई सम्बोधन गरेका छन् भन्ने कुरा बुझी त्यही अनुसारका प्रभावकारी नीति नियम अगाल्न जरुरी छ। स्वतन्त्रता भनेको स्वच्छन्दता पनि होइन। व्यापारको नाममा बाटोमा जथाभावी जसले जे मन लाग्यो त्यही गर्न पाउनुपर्छ भन्ने कुरा हुँदैन, तर विकल्प बिना त्यसै हटाएर थप अन्य समस्या निम्त्याउने कुरा पनि बुद्धिमानी होइन। बिना विकल्प उनीहरूलाई हटाउने हो भने सडक पेटी व्यवसायमा आबद्ध व्यक्ति तथा उनीहरूको परिवारको भरणपोषण वा रोजगारीको जिम्मा राज्यले लिनुपर्ने हुन्छ। सहर सबैको हो, कुनै एउटा वर्गको मात्र होइन। सहरमा धनी, गरिब, मध्यमवर्गीय सबै प्रकारका मानिसहरू हुन्छन्। सबैले सम्मानपूर्वक बाँच्न पाउनु पर्दछ। नीति निर्माण गर्ने मानिसहरू सधैँ सही हुन्छन् भन्ने हुँदैन। लोकप्रियता हासिल गर्न र लहरको भरमा जबरजस्ती नीति नियम लाद्नु हुँदैन। नागरिकहरूले पनि अन्धाधुन्द मुद्दामा समर्थन र विरोध जनाउनु भन्दा पनि मुद्दाको गम्भीरतालाई केलाएर समर्थन वा विरोध गर्दा उचित हुने देखिन्छ।